नाइस प्लेस, दामी ठाउँ छ क्या यो चाहिँ। म चाहिँ अहिले सिलौटीको डाँडामा छु, हेर्नुहोस्। अहिले चाहिँ बिहान हो, त्यस्तै 8तिर बजेको छ। दामी छ, घाम लागेर चाहिँ दामी भएको रहेछ आज चाहिँ। म चाहिँ फाइनल्ली अहिले सिलौटीको डाँडा आएको छु। म चाहिँ सिलौटीको डाँडा आएको छु अहिले चाहिँ, मन्दिर जाँदैछु। दामी छ हेर्नुहोस्, यताको भ्यू चाहिँ दामी छ, नाइस। म चाहिँ ती तलतिर घर हुँदा पनि आएको छुइनँ क्या मेरो ठाउँ। मैले त यस्तो छ भनेर सोचेको पनि थिइनँ क्या। पहिले पहिले चाहिँ कुहिरो लागेर कि आज चाहिँ घाम लागिरहेछ, एकदम दामी देखिरहेछ। म त यहीँ बसौँ बसौँ जस्तो लागिरहेछ क्या। आमा my God, oh my God. पारितिरको भ्यू हेर्नुहोस् त है, एकदम दामी छ यार, सफा लागिरहेछ। आज चाहिँ एकदम राम्रो भइरहेछ क्या मौसम घुम्ने ठाउँतिर। कसम यो ठाउँ आएको छैन जस्तो लाग्यो क्या। आमा my God. हामी चाहिँ यहाँ माथि धेरै आएको छौँ, चारजना आएको छौँ, भेना, म, मम्मी। मम्मी भेनाहरू चाहिँ पछि आउनुहुँदैछ ऊ पारीतिर, ऊ त्यता पारी आउनुहुँदैछ भर्खर। म चाहिँ यहाँ अगाडि भिडियो गर्दै हिँड्दैछु, हेर्नुहोस् ठाउँ। आमा दामी लागिरहेछ क्या, हल्का हल्का कुहिरो लागेर। सिलौटी नआएको म चाहिँ धेरै भइसक्यो, यस्तो दामी ठाउँ त छ जस्तो लागेको थिएन क्या खासै मलाई, यति दामी ठाउँ रहेछ क्या। यहाँ चाहिँ सिलौटीको डाँडा यतापट्टि भन्नु पर्ला, उता भ्यू टावरदेखि यतापट्टि पछाडि। यहाँ माथि चाहिँ फुटबल खेल्ने ग्राउन्ड पनि छ। आउनु त आइयो तर पुगिएनै पुगिएन यार। आउनु त आइयो कि तर पुगिएन क्या, ठाउँमै गल्लिसक्यो। मलाई कपाल काट्दाखेरि त सुहाउँदैन रहेछ नि, देख्नुभयो कपाल नहुँदाखेरि त कस्तो देखिरहेछ क्या। नाइस, म चाहिँ डाँडामा चढ्दैछु है। Nice nice. म चाहिँ आइसकेँ यहाँ चाहिँ सिलौटीको यो चाहिँ फुटबल ग्राउन्ड हो, एकदम ठुलो छ क्या। म चाहिँ यहाँ सिलौटीको डाँडा आइपुगेको छु। एकदम राम्रो छ ग्राउन्ड चाहिँ, ठुलो छ तर खासै मिलेको छैन क्या, एक लेभल तलमाथि तलमाथि गएको छ। म ग्राउन्ड देखाउँछु तपाईँलाई चाहिँ माथि गएर। धेरै ठुलो छ क्या यो ग्राउन्ड चाहिँ सिलौटीको, दुतिया डाँडाभन्दा पनि ठुलो छ क्या, तर मिलेको छैन क्या ग्राउन्ड। यहाँ चाहिँ बाटो बिर्सेको अवस्था हो। म चाहिँ सिलौटी ठ्याक्कै आइपुगेँ। अब मन्दिर आइपुगेँ भन्नु पर्ला। यहाँ चाहिँ कस्तो आफ्नै गाउँमा भएर पनि बाटो बिर्सिराख्नु भएको छ दिदीहरू चाहिँ, मलाई पनि खासै थाहा चाहिँ भएन, धेरै हो नआएको चाहिँ। यहाँ चाहिँ ग्राउन्ड बिराउँदै रहेछ क्या। यहाँ चाहिँ हामीले फुटबल पनि खेलेको थियौँ, तलमाथि तलमाथि थियो। धेरै भइसक्यो म यता सिलौटी नआएको भन्दा पनि यो बाटो नहिँडेको। आम यताबाट पनि रहेछ त बाटो त नि,
त्यो त पर काली थान मन्दिर जाने।
यता पनि छ मन्दिर, माथिको हो कि यताको?
यताको यहाँको हो।
हामी चाहिँ आइपुग्यौँ भन्नु पर्ला मन्दिर। त्यो भन्दा पनि थाहा भइहाल्छ नि। आमा साँच्ची यो चाहिँ ठुलो रुख रहेछ त हौ, रुखहरू त। आमा रुख चाहिँ खतरै हो। म चाहिँ यहाँ फाइनली मन्दिर आइपुगेँ, ठ्याक्कै आइपुगेँ भन्नु पर्ला।
यो चाहिँ पूजा गर्ने ठाउँ हेर्नुहोस्, यहाँ चाहिँ बिहानै पूजा गरिसक्नु भएको रहेछ, बत्ती बालिसक्नु भएको रहेछ। ठुलो रुख रहेछ क्या यहाँ चाहिँ, लाइट पनि बलिसकेको छ। धेरै भयो क्या म चाहिँ नआएको यहाँ चाहिँ। त्यहाँ मिरा दिदी चाहिँ घन्टी बजाउनु हुँदैछ। पहिलादेखि एकदम चर्चित भएको ठाउँ हो। यहाँ चाहिँ मान्छेहरू पनि धेरै घुम्नु पनि आउँछ र यहाँ मन्दिर पूजा गर्नु पनि धेरैजना आइबस्छ क्या दिने। धेरै पूजा अहिले पनि तल गरिराख्नु भएको छ, धेरै मान्छेहरू आउनुहुन्छ क्या यहाँ। जस्तै अब केही हेराउनु यताउता गर्नुको लागि आइबस्ने ठाउँ धेरै चर्चित भयो क्या यो पहिल्यैदेखि। यो चाहिँ भन्नु पर्ला फागुनन्द गुरुको गुरु हो यो ठाउँ चाहिँ, मन्दिर चाहिँ आउँछ पूजापाठ गर्नुका लागि, पर्यटकहरू घुम्नुको लागि आउँछ। म चाहिँ यहाँ मन्दिरमा छु, तपाईँहरूलाई घुम्ने ठाउँ चाहिँ यता अघि मैले देखाएको पनि थिएँ, बाहिर छ, एकदम राम्रो छ क्या। तर यहाँ चाहिँ एकदम मौसम सफा भएको बेला आउनुहोस् क्या, सफा भएको बेला चाहिँ एकदम फोटोसोटो खिच्नुहरूको लागि एकदमै राम्रो ठाउँ। तल लोफ्रीकुटी पनि हो फागुनन्द गुरु, त्यहाँ पनि एकदमै राम्रो फेमस चलेको ठाउँ हो। मेरो घर चाहिँ लगभग यहाँदेखि तल त्यस्तै 1-2 किलोमिटर मात्रै टाढो छ। तल सिधै यहाँदेखि खोला पर्छ र खासै यहाँ म आफ्नो ठाउँ भएर पनि नआएको होला क्या, सायद आफ्नो ठाउँ ठाउँ ठाउँमा त आइदिएन नि, त्यसै कारणले पनि यो चाहिँ मलाई एकदमै नौलो भइरहेको छ क्या। यो ठाउँ चाहिँ एकदमै नौलो भइरहेको छ क्या, कस्तो एकदम रमाइलो, कहाँ कहाँ जस्तो नयाँ ठाउँ देखेको जस्तै अनुभव लाग्छ। खासै म घुम्नु पनि हिँड्दिनँ क्या, मैले चाहिँ धेरै सपनाहरू बोकेर हिँडेको छु। एक दिन मेरो सपना चाहिँ पुरा हुन्छ हुँदैन त्यो चाहिँ मलाई थाहा छैन, त्यसै कारणले पनि हो। कोसिस त गर्नुपर्छ नि त, कोसिस नगरिकन कुनै पनि सफल हुँदैन। यहाँ तल दाईहरूले चाहिँ गोठ पनि बनाउनु हुँदो रहेछ क्या। यो गोठ चाहिँ मन्दिरकै लागि होला के को लागि हो। सानोमा लगभग म त्यस्तै 10-12 वर्षमा, त्यस्तै 10-12 वर्षमा आएको भन्नु पर्ला यो मन्दिर चाहिँ। नाइस। हेर्नुहोस् यहाँ माथि चाहिँ आज चाहिँ म हेराउन आउँदैछु मेरो चाहिँ भविष्य कस्तो छ भन्ने थाहा छैन। मेरो भविष्य चाहिँ राम्रो छ कि छैन, जस्तो सुकै भए पनि तर हार चाहिँ मान्दिनँ क्या म, एकैतालमा कोसिस चाहिँ गरिराख्छु क्या। मान्छे भएपछि मेन कुरो हार नमान्ने हो, कोसिस गर्ने हो, जस्तो सुकै अवस्था आए पनि। स्योर या म सबै बजाउनेवाला घन्टी छु। निभेछ ए कति छिटो हो नि।